हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा हयु भ्लगमा। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। र आज फेरि धेरै दिनपछि तपाईँहरूमा आज उपस्थिति भएको छु एउटा छोटो भिडियोलाई लिएर, जुन ठाउँमा म काम गर्छु अनि जुन रेस्टुरेन्टमा काम गर्छु त्यो रेस्टुरेन्टमा जुन चलेको एकदमै धेरै चलेको सोया चाप को बारेमा मैले थोरै भिडियो बनाएको छु। र यो सोया चाप चाहिँ सोयाबिनबाट बन्दो रहेछ र यसबाट चाहिँ धेरै आइटमहरू निस्किँदो रहेछ इन्डियन हैन, अनि त्यसै गरी धेरै कुराहरूमा धेरै डिसहरू बन्दो रहेछ। र तपाईँहरूमाझ मैले लिएर आएको छु यो छोटो भिडियोलाई, अनि हेरिदिनु होला र कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्न नभुल्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र तपाईँहरूले यो डिस खानुभएको छ छैन, मलाई चाहिँ एकदमै मन पर्यो र मैले यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोलाई सुरु गर्नेछौँ।
साथीहरू, बाटामा पानी थोरै लिएर चापलाई यसरी हामी अब यसमा पानीमा लगाउँदैछौँ धुनको लागि। चट्टसँग यसलाई धुनेछौँ। चाप चाहिँ बाहिरबाट आउँछ, होटलमा बन्दैन है, अनि बाहिरबाट आउँछ। यो चाहिँ बाहिरबाट किनेर ल्याउने गर्दछौँ र एकदमै राम्रो चल्छ यो होटलमा अहिले चलेको डिस हो। र यसलाई हामी यसरी पखाल्नेछौँ है साथीहरू, टक्क लाएर यसलाई पखाल्नुपर्छ, पिस पिस बनाएर छुट्याउनुपर्छ यसरी। अनि त्यस पछाडि हामी यसलाई तेलमा फ्राई गर्नेछौँ। ल साथीहरू, यसमा तेलमा हामी फ्राई गरेका छौँ टक्क लाएर होइन। तेल पनि तातो चिसो मिल्नुपर्ने हुन्छ है, नत्र फेरि बिग्रिन सक्छ यो चाप। अनि यसलाई टक्क तातो तेलमा टक्क लगाएर हामी यसलाई फ्राई गर्नेछौँ र विभिन्न डिसहरू यसबाट बन्नेछ। ल साथीहरू, यसरी मसलाहरू पनि हामीले मिलाइसकेका छौँ। कसुरी मेथी, नुन, खोर्सानी, मिर्ची होइन।
और किचन किंग मीट मसाला और क्या कहते हैं किचन मसाला, नमक।
यो चाहिँ मेरो साथीले बताउँदैछ के के हाले भनेर मैले सोधेको।
अब इसको फेंकेंगे ना।
र यसरी टक्क हामी यसलाई मिलाउनेछौँ। र यहाँ चाहिँ अब हामी यो पेस्टहरू मिलाएर टक्क हेर्न सक्नुहुन्छ कस्तो दामी देखिएको छ है। अब यसलाई मल्दा कस्तो होला त है। ल हामीले पेस्ट पनि मिलाइसकेका छौँ अनि एकदमै ठिक्क होइन, अब सामान अनुसार मिलाए अनुसार हामीले पेस्ट मिलाएका छौँ। अब यहाँबाट हामी यसलाई चाहिँ मल्नको लागि हामी तयारी छौँ। यसलाई टक्क चलाउनु पर्छ, मल्नुपर्छ टक्क। अनि तेल फ्राई गरेर चाहिँ तेललाई तताएर हामीले तड्का मारेका छौँ टक्क लाएर। र अब चाहिँ यसलाई मल्नुपर्छ। ल साथीहरू, यो टक्क लाएर पेस्ट यो मसला सबै पिसमा लाग्ने गरी हलुका हातले यसलाई चलाउनु पर्छ है। यदि हामीले गरुङ्गो हात गरेर यसलाई चाहिँ अलिकति प्रेसर दिएर गऱ्यौँ भने यो चाहिँ टुक्रा टुक्रा हुन्छ, कमलो हुन्छ। त्यही भएर यसलाई हलुका हातले चाहिँ मल्नुपर्ने हुन्छ। यसरी हामीले मलिसकेका छौँ भन्नु पर्यो है, मल्दैछौँ। र यसलाई हामी अब सरियामा उन्नेछौँ। मसला अझै लगाएर हामीले सरियामा यसरी उनेका छौँ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण डिस हो। यसरी सरियामा लगाउँछौँ लेदो लगाएर। यसको मसला छुट्टै हुन्छ, जो अघि मले त्यो मसला छुट्टै हो। र यो लेदो लगाएर हामीले यसलाई चाहिँ तन्द्रोमा लगाउँछौँ। अनि तन्द्रोबाट पनि यसरी झिक्छौँ। र यो चाहिँ पन्जाबी सोया चाप भनिन्छ। यो चाहिँ हल्का स्पाइसी जान्छ अनि यो चाहिँ लाल कलरमा हुँदछ। साथीले यहाँ बनाउँदै हुनुहुन्छ। अब चाहिँ यसरी यसलाई टुक्रा टुक्रा गरिन्छ। अनि टुक्रा टुक्रा भएपछि यसलाई पिस पिस गराइछ। अनि यसलाई एउटा ढुङ्गामा बाउलमा राखेर यसलाई मसला मिलाइन्छ, थोरै बटर लगाइन्छ अनि त्यस पछाडि चाट मसला लगाएँ, सिजोन लगायौँ, त्यस पछाडि लेमन। अब हामी यो डिस तयार भइसकेको छ है साथीहरू। थोरै मलाई पनि लगायौँ किनकि धेरै लगायो भने फेरि व्हाइट हुन्छ। यसको टेस्ट भनेको चाहिँ स्पाइसी जाने हो हल्का। ल साथीहरू, डिस तयार भयो। यो तरिकाले जाँदछ पन्जाबी सोया चाप। ल साथीहरू, तयारी भयो। र यो डिस मलाई सोया चाप हो। यसमा नि मैले चाहिँ चाट मसला लगाएँ, थोरै बटर लगाएँ, त्यस पछाडि सिजन लगाएँ हल्का। यस चाहिँ स्पाइसी जाँदैन। एकदमै राम्रो डिस हो यो पनि, खानालाई एकदमै मिठो छ। र यसमा चाहिँ अलिक धेरै मलाई जान्छ अनि यो चाहिँ अलिकति व्हाइट कलरमा जान्छ है साथीहरू। ल बनाउँदा त यस्तो छ है, खाँदा कस्तो होला झन्। अनि एकदमै मनपर्छ मलाई। यो चाहिँ इन्डियनको लागि हामी तयारी गर्दैछौँ अनि यो चाहिँ इन्डियन डिस हो। इन्डियनको लागि चाहिँ हामी यसरी पिस पिस गर्नेछौँ र पिस पिस एकदमै राम्रो छ किनकि ग्रेभीमा जान्छ। पन्जाबी सोया चाप, पन्जाबी ग्रेभी, पन्जाबी सोया बिरयानी, चाप बिरयानी हैन, विभिन्न आइटम जान्छ इन्डियनबाट पनि। यसरी ग्रेभीमा यसरी मिलाइन्छ र यो चाहिँ ग्रेभीबाट दिइन्छ है। रोटीसँग खान कति मजा आउँछ है। ल साथीहरू, ल हेर्न सक्नुहुन्छ। अनि यस्तो राम्रो छ है। मैले यसलाई अब प्लेटमा लगाएँ अनि प्लेटमा चाहिँ हामी यसरी अहिले सजाउन डेकोरेसनको लागि मात्रै मैले लगाएको हो। मेरो भाइले यहाँ सजाउने भन्दैछ। ठक्क लाएर मेरो भाइले थालीमा यसरी गाजरको टुक्रा टुक्रा मजाले काटेर यसरी मिलाउँदैछ है साथीहरू। ल कस्तो लाग्यो भिडियो? अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि मन पर्यो भने एक लाइक, कमेन्ट, च्यानलको सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।